पर्यो।
हल्ला नगर न, माछा भएको छ के?
ऊ त्यहाँ पनि छ, त्यहाँ पनि छ।
ए, यसलाई ल्याएर कामै छैन।
ल टिप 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 टिप। ऊ त्यहाँ पनि छ, त्यहाँ पनि छ।
के हो केटाहरू, तिमीहरू त झोला सोला बोकेर लाहुर जान जस्तो पो छौ त।
अँ सोमे, अब लाहुर नै भन्नु पर्यो। यहाँ बसेर माछा मार्नु बाहेक अरू केही उपति देखिन।
विचार त ठिकै हो, म पनि जाम के हो सोमे?
तँ पनि जाने रे? तँ पनि गइस् भने त गाउँकी फ्याउरीलाई उडाइदेला नि अर्कैले।
त्यो गए जान्छ फ्याउरी, म गएँ।
ल ल, कुरा मात्रै गर्ने कि यिनीहरूलाई पनि बिदाई गरेर पठाउने?
सोमे, हामी अब जान्छौँ। गाउँतिर केही पर्यो भने तैँले हेर है।
ल, के कुरा गरेको होला, मर्दा पर्दा नहेरे कहिले हेर्ने त?
सोमे, घरमा आमा एक्लै छिन्, मलाई नदेख्दा न्यास्रो मान्लिन्। तँ कहिलेकाहीँ यसो गएस् है।
ल ल, यहाँको चिन्ता नमान्नु, म छु नि। बरु पुगेपछि भने पत्र लेख है।
यसले पत्र लेख्ने रे, पर्ने बेलामा जाल बोक्दै ठिक्क भो।
ल त अब हामी जान्छौँ, गाउँघरको राम्रोसँग ख्याल गर है। ल त अबेर हुन्छ, हामी जाउँ।
ल, राम्रोसँग जानु है। पछि माछा सँगै मारेर खानुपर्छ है। ल, राम्रोसँग जानु है।
ए सुन्तली दिदै, कता आइल सेबरै सेबरै?
लु भौजी बस, क्या काम परल सेबर आइले तुरे?
क्या होख्तै र जिन्ना, अकेला भल छोना पुन परदेशतिरे काम करै जानु गइकिन गल, न्यास्रो लागिन एथि आल।
ए हखै र, क्या करस त नि बिचिना, यहाँ के काम नहकत? या काट्टा पुन कति करै लगा।
घाँस पानी नहालेर।
ए बक्राहरू त राम्रो रलाइ त, कतेक बाट त जिन्ना?
बाटै भौजी, गोडा दसैँ जति।
लु तुरीहरू गफ कैतै कर है, मुइ अर्नी बनाइके गइनु।
लु अब मुइ पुन घरतिर गइनु, मोर पुन घरतिर अलिअलि काम बाट।
चिन्ता जिल्नी भौजी।
होखला होखला।
लु गोसाहा, अर्नी खाओ। लौ नानी, लौ नानी, के हो कैयो? लौ नानी, लौ नानी, लौ नानी, क्या हो कैयो?
अरे ब्याइके लागल बकरी बर्बाद भाल नि।
भर्खरसम्म त जाति नै रह त। लौ न झाँक्री बाउके हेराइके जाइ परल।
ल, तिम्रो बच्चालाई दोबाटे मसान लागेको छ, राम्रोसँग मन्साउनु पर्छ, नत्र जे पनि हुन सक्छ।
के गर्नु पर्यो झाँक्री बा मैले?
एउटा बाँसेको भाले, एक बोतल रक्सी, ध्वजा पत्ता, धुपबत्ती चाहिन्छ। तिम्रो बच्चोलाई ठुलै मसान लागेछ। रातिको 12 बजे मसानलाई पन्साउनु पर्छ।
हुन्छ झाँक्री बा, भरे नै मसानलाई पन्साइदिनु पर्यो।
भरे नै आइहाल है। के भयो तिमीहरूलाई?
हेर्नुस् न झाँक्री बा, अघिसम्म ठिकै भएको बाख्रा अहिले अचानक के भएर मर्यो मर्यो, हेरिदिनुस् न।
तिमीहरूको बाख्राको मुटु खाइसकेको छ। मुटु खाने अधबैँसे आइमाई हो। तिमीहरू घर को आथ्यो?
अँ त, आज बिहानै सुन्तली पो आएकी थिए।
झाँक्री बाले भनेको आइमाई पक्कै त्यही हो।
यो त सुरुवात मात्रै हो, हेर्दै जाऊ भोलि के के हुन्छ।
त्यो हुनुभन्दा पहिले त्यसलाई ठेगानमा ल्याउनु पर्छ बुढा।
लु झाँक्री बा, अब हामी जान्छौँ, त्यसको फैसला त्यहीँ हुन्छ।
ए सुन्तली, यतै आऊ त। ए सुन्तली, यतै आऊ त।
क्या भल र?
क्या भल, क्या भल? तुई बोक्सी के त?
ए नानी, क्या करल मुइ के सिन्चेको, क्या करल तुरे?
ए अझ क्या कर करलेस? मोर बकरी मुटु खाइकन अब क्या खालेस हँ?
एकरा के त? मोर बकरीका मुटुक त खैले खैले। लु अब यो गोबर खिच। यसलाई त, यसलाई त।
अवश्यको मोर घरतिर भाल्ने कने मुइ तोर मुटु खाइदिनु, जा हिँड।
जाति परल तो डङ्किनी के भाल न अब क्या करल रहले।
लुलु मुई बकरी गाडै बारीतिर जानु, त्यति बाटै खेतमा लाग्ला किरा मारुवा दबाई हाल्किन आइनु। बरु किरा मारुवा दबाई कहाँबाट?
त्यही खोरमा बाट।
ए कान्छी यतै आऊ त।
क्या भल र?
हाम्री बाट ठुलो भुल भल्नी कान्छी।
क्या भल र?
बकरी त किरा मारुवा दबाई खाइकन मरल।
बिचिन सुन्तली दिदै के जान्नी नबुझ्नी क्या करेल करेल।
यस झाँक्रीका कुरा सुनकिन बर्बाद भाल्ने बिचिन भाउजूले हमार बारेमा क्या सोच्ते होइ।
गोसाहा जै सुन्तली दिदी से माफी मागै।
अब कसिन से कौन मुखले माफी माग्ने?
गल्ती त करेल करेल, अब माफी नमागिन कसिन बसी सकिएला, बरु जाइहाली।
जिनौ यति जिनौ जिनौ जिनौ, ओते जा, दुइटै ओते जा, मुइ केही नाखै करल, ओते जा।
दिदै तु झाँक्रीका बात सुनकिन हमारले बाटै बिरैली, माफीका लागि लायक त नाखी, तर पुन हमारलाई माफ कैद्याउ है दिदै।
भौजी अन्जानमा हमरीले तुइके क्या क्या कल्ली कल्ली, हमरीके माफ कैदेऊ है भौजी। भौजी अब मुई त्यसक झाँक्रीका बात कहिल्यै नासन्तु, हमर भैराखल नाता प्रेम एकै पलमा भत्ताभुङ्ग पार्देलन।
सुन्तली दिदै मुई एउटा आइमै भइकिन आइमैका पीडा बुझै नसक्नु, मुइके माफ कैद्याउ है दिदै।
कान्छी यसमा तोर केही दोष नाखौ, यो त समय खेल मात्रै हो खै। कहिले शीतल हावा देला त कहिले भयानक हुरी।
भौजी अब केही परल कनी हमरीके कब है?
लौ दिदै ज्या जसन भैनी पुन अफन मान्छे आफ्नै होखत रले तुइके करलकै यो पाप जीवनभरि बिजिरहला।
यसनक बात दिलमा जिन राख, मुइके दुःख नाखै लागल, यो त एक्लो आइमाईले भोगुवा नियति नै हखै।
लौ त भौजी हामी जाइल, चिन्ता जिन्लिङ।
सोम, एकैछिन बसौँ न होखल।
यसन बट्टेमा कहाँ बसुवा कहल क?
हामी सधैँ बसुवा ठाउँमा बस न होखल।
लु जाइन त।
सोम, हामी।
सधैँ यसिन्सक नै माया गरिराखी है।
सधैँ यसिनसेक जब माया कैकिन कहाँ पुग्ला र सानानी।
बेला आइनी पछि त जम्मै मिलिहाल्ला नि, हाम्री घर आइकन मागिकिन लिग।
तुई यो गाउँको एक डिट्ठाकी छोनी, मुई एक मामूली जहानका छोना। क्या हमर माया पिरिम स्वीकार्य होकला तु तोहर जहानके?
तुई के मोर बाउकर सम्पत्ति ने अप्ठ्यारो बनाला कनी, मुई सारा जिनिस साडे सकैनु।
त्यही पुन घर खानदान हेर्किन अरूसेक बिहा कैदिलेन कनी।
मुई अरूसेक त ज्यान गइनी बिहा नकैतु, बाउ आबै नमान्नी भगाइकिन लिग।
माया पुन लुकी लुकी करुवा, बिहा पन लुकी चोरी, यसनक नहाउकत सानानी। बरु तोहर जहानके जसिन सेक भइनी पनि मनाइनु।
हे घुनिया चोला लाइलाका नाम्री तोरे कति, जति हेर्नु हेरौँ लाग्ने नबिझाउने रति। घुनिया चोला लाइलाका नाम्री तोरे कति, जति हेर्नु हेरौँ लाग्ने नबिझाउने रति। जति हेर्नु हेरौँ लाग्ने नबिझाउने रति। कानमा ढुङ्ग्री नाकैमा बुलाकी, यसपालि त घरबारै होक्ला कि। कानमा ढुङ्ग्री नाकैमा बुलाकी, यसपालि त घरबारै होक्ला कि। कानमा ढुङ्ग्री नाकैमा बुलाकी, यसपालि त घरबारै होक्ला कि। यसपालि त घरबारै होक्ला कि।
कानमा ढुङ्ग्री नाकैमा बुलाकी यसपालि त घरबारै होक्ला कि। कानमा ढुङ्ग्री नाकैमा बुलाकी यसपालि त घरबारै होक्ला कि। कानमा ढुङ्ग्री नाकैमा बुलाकी यसपालि त घरबारै होक्ला कि। यसपालि त घरबारै होक्ला कि।
सोमे, भन त, हामीले तँलाई किन पिटेको? ऊ हेर त तेरो मायालु।
सानो नानीसँग माया पिर्ती लाउने दिन अब तेरो गयो, अब हाम्रो पालो। अझै हो? मेरो साथीलाई कुट्छस्? आइज। तेरी माछागरेटे, तैँ मेरो साथीलाई कुट्ने? ल आइज, ल आइज, ल, ल खा, ल, ल। ल, ल, ल खा। ल, ल खा, मर। ल, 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 ल खा।
आइज, आमाको दुध खाएको भए मेरो सानो नानीलाई छोड्दे।
क्या होल सानो नानी? क्याके दौडल एसिन्चेक?
त्यो जिम्मलको त्यत्रो आँट, हमारा चेलीबेटीमाथि आँखा लगुवा। अब टेकर उमेर पुगल।
ना हो खै, गाउँलेहरू लिगैकिन कुरा गराइकी पर्ला कि।
त्यस नकबाजीका खातिर मै जो काफी बाट अहिलेसम्म यो ज्यानको रगत सेतो भोल नखै।
ए मैती आमै, मैती आमै, बाहिर आऊ।
के भयो?
तिम्रो छोरालाई त जिम्मलका मान्छेहरूले पिटे।
के हो काले, बाख्रो त दुब्लो दुब्लो देख्छु त, स्याहार पुगेन जस्तो छ, राम्रोसँगै ख्याल गरौँ। ओहो डिठा, नमस्कार, आउनुहोस् बस्नुहोस्।
यहाँ बस्न भनेर आएको होइन, तेरा केटाहरूले मेरो छोरीमाथि हातपात गरेछन्।
म यो के सुन्दैछु केटा हो?
सानो नानी सोमेसँग लट्ठिँदै हिँडेकी थिए।
हामीले यो बाटोमा के गरेकी साननानी भनेर सोद्धा उल्टै हामी माथि नै खनिएकी हो।
के हो डिठा, छोरी त बाटबाटै मायाप्रीति लाउँदै हिँड्न थालेछ नि त।
मुख सम्हालेर बोल, मेरो छोरी त्यस्तो छैन।
हो त है, बैंसले मातेकी छ तेरो छोरी, सम्हालेर राख, नत्र गिद्धहरूको कमी छैन यहाँ।
जिम्मल, तँ आफ्नो हक पार गर्दैछस्।
डिठा, धेरै चर्को आवाज नगर, यो घर मेरो हो, मेरो।
जिम्मल, यो कुरा नभुल, यो ठाउँमा टेक्न तँलाई मैले दिएको हुँ। त्यो बेलामा त घुँडा टेकेर यो गाउँमा बस्न दिनुपर्छ हजुर भनेको बिर्सिस?
कहाँ बिर्सिनु डिठा साहब तपाईँको त्यो गुणलाई। तर त्यो बेलामा कुरा अर्कै थियो, अहिले कुरा अर्कै छ। हेर्दै जा डिठा, कसरी राज गर्छु एक दिन यो गाउँमा। दिमाग उनीहरूको खेल हो डिठा, त जस्तो अनपढहरूलाई के थाहा।
होइन डिठा दाइ, यो के गर्नुभएको? मेरो पोइमाथि हात हाल्नुभन्दा पहिला आफ्नो छोरीलाई सोध्नु।
यदि यो कुरा झुट निक्ल्यो भने यो गाउँबाट तिमीहरूको सब उठीबास लगाउँछु।
ए मेरो उठीबास लाउने, अब हेर्दै जा कसको उठीबास लाग्छ। हे केटा।
हजुर जिम्मल साहब।
ल त्यसको सामान निकाल, कसरी हुन्छ के गरेर हुन्छ।
हस् जिम्मल साहब।
त्यो पनि आजै।
होइन, हजुर त आज परदेश जाने भनेको होइन र?
ल ल ठिक छ ठिक छ, त्यसलाई के गर्नुपर्ने हो पछि फर्केर आएर म गरौँला। हे तयारी गर जाने।
आबै, क्या भल र क्या के चिन्ता कर लग?
अब चिन्ता नगर्ने त क्या गर्ने? जिम्मालकर केटाहरसे झगडा कैले ती जिम्मालक खराक बाट कहते कहते क्या करे झगडा करै परला हो?
मुइ झगडा करलक ना हो क्या आबै, तिनीहरू जब पहिला हात हालन त अनि क्या मुइ चुप लागिन बसेनु त?
तोर बाउ पुन जिम्मालकर अत्याचार देखिकिन रिसाइल। अब त्यो जिम्मालक के खोजैलेस कानो आँखो कनेक जसन भइलो।
क्या करला त्यो जिम्मालले? हमारे सिधा सादा के रगत चुस्कुन बच्चु औ पिया खौ तो।
यो गामथाम आउता केही नाखै, ठिठ्ठाकर छेउकुना बसल रहत। अहिले यसको फुर्ती जात्रै बटौ।
यसन विषालु काँडाहरूके बेलैमा नझिकिकिन्छ यो गति भल खै। अब यसक चोरी फोरीका दिन नगैनी कसक जाला। आबै, अब मुइ यो गाउँकर सिधा सादाके यसको फन्दबट्टे पाखै रखै अनि यसको दिन नगैनी कसकर जाला।
क्या करैलेस छोना त अकेलै यो गाउँमा मुन्छे त बाटौ, तर सबै जिम्मालकर जय जयकार करुवा मात्रै अखौ।
मै यो क्या सुन्ते बाटो सान्नानी?
क्या सुनुल र तोरेले?
गाउँभरि यसका माया प्रेमका हल्ला आइरहेको बाटो। त्यो जिम्मालके कसी कसैके परल कहला उल्टै बेइज्जत भल।
कह छोनी, क्या तोर बाउ कहल बात सत्य हौ?
हखौ आबै, बाउले सुन्लक बात सत्य च अखै। मुइ र सोम सानै सेक एक अर्काके ज्याद्रैज माया करत रही।
के गरे अझै लाज नलागे तुइके? बाउका सामुन्ने आफन माया जालके बात करता?
नरामर काम करैके पो लाज, आफन जिन्दगी चौवा सही दोस्ती रोजैके क्याक लाज।
चुप लाग, बाउसँग बोल्ने तरिका त्यही हो। भित्र जा।
होइन, तल्लो घरको समय कुरा गरल हौ क्या हो?
अँ, त्यही लालबहादुरको छोना हो कै।
केटा त असल नै रोचिन्।
अँ।
बाउ पुन समाज गएपछि हुरुकै होखत रखत सोम पुन सहयोग दिने बात।
तोर पुन बात ठिकै हो कै, अरू भइनी त मै पुन जानत रही।
पहिला अक्षर चिनोस्, पछि सोधैनु नि।
लु लु, मै तिके भेटकिन बात करै परला।
ज्यू।
जय गोर। कताबाट आइस त नि सोमे?
ल लाउरे काका, भरे मेरो घरमा सबै गाउँलेहरूलाई जम्मा गर्दैछु, तपाईँ पनि आउनुहोला है।
होइन, के चमत्कार गर्न लागिस् र सोमे?
यो गाउँमा अक्षर नचिन्नेलाई अक्षर चिनाउन लागेको, काकीलाई पनि लिएर आउनुहोला है।
ए, के नै होला भनेको त, यो बुढेसकालमा अक्षर चिनेर के गर्ने सोमे? बरु जाँड मिठो छ भने अलि धेरै छान्न, खान आउला नि बरु।
ए काका, तपाईँ पनि यही अक्षर नचिनेर कतिले दुःख पाएका छन्, देख्नु भएको छैन?
अक्षरले सुख दिने हो र? म त आउँदिनँ। पढी गुनी के काम, हलो जोती खाउँला माम।
लौ काका, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पिठ। म त गएँ।
अरु त नाइलै, बरु मुइके नै सिकाउ न तुइ पढल।
ए सोमे, ए सोम्या, भाल न, छोनाले परदेशबाट चिठी पठाल रसिन, एकराके पढ्दे त, लु हेर त।
भाल्तु कान्छीमा, यो पत्रमा क्या लेखलक बटन कहेर तुरेले पढल सकल भए नि। आजु एसिनसेक राति दुःख पाएके परत रै र।
क्या गर्ने सोम्या, छोनीले सानैमा पढै नाहोखत, घरक काम करै परला, परक घरजात अर्काले कुरा काटै रै कहत रत।
लु सुन तली कान्छीमा, यो पत्र तुरी आफै राख अनि यहाँ मोर आबैसेक पढैकी बस। यो पत्र तुरी आफै पढै पर्ला एक दिन। लु आबैहरू, आज तुरीहरू मुइके क लेखिन देखा है पालै पालो।
ए सोमे, ए सोमे, लु अब मुइके पुन सिकाइदेऊ है।
ए तुरेक पुन पढैके मन लाग्ल?
यत्रा साल नपढकिन दुःख पाएल, अब कतिक सहनी कैकिन आल नि सोमे।
शान्तिका बाउ, म पनि सोमेको घरमा पढ्न जान्छु नि, हुन्न?
नकर, मर्ने बेलामा हरियो काँक्रो। यत्रो वर्षसम्म त नपढेर भएको छ भने अब पढेर के गर्ने हो?
गाउँभरिका सबैजना पढ्न थालिसके, ऊ भने पुरानै कुरा जिद्दी।
त जाने भए जा, म त जान्न, हुँदा नखाँदाको।
जाम त म।
यो बच्चाहरूको भविष्यको लागि त केही अक्षर त जान्नु नै पर्ने होला। म जाउँ कि नजाउँ होला?
यो बच्चाहरूको भविष्यको
लागि त केही अक्षर त जान्नु नै पर्ने होला। म पनि जाम कि क्या हो?
को हो? यतै आउनु न।
ए, यहाँ त सबैजना आएका रहेछन्। मैती सानानी ल हेर, कान्छी पनि आएकी रहेछिन्।
ए लाउरे काका, मेरो घरमा त जाँड रक्सी छैन क्यारे?
ठट्टा नगर न सोमे, म पनि यसो दुई चार अक्षर चिनु भनेर आएको नि त।
ए, आफूलाई पनि आउने मन त रहेछ नि।
ल, तँलाई कसैले लग्यो भने के गर्ने नि, त्यसो भएर आएको नि।
आमा, तिम्रो कोमल पाउमा ढोग छ। आरामै छु म, राम्रो म। यति नै अर्को पत्रमा लेख्छु।
होइन, के ल्याउनु भयो यतिमा सारा?
देखिनस् प्लास्टिकको भाँडा? यति सजिलो भाँडो भेट्टाएपछि तँलाई माटोको भाँडो किन चलाउनु पर्यो?
खै ल्याउनुहोस् त हेरौँ।
यो के रहेछ?
थाहा पाइनस्? पानी पिउने भाँडा हो यो प्लास्टिकको। ल जा, पानी लिएर आइज। फुटाल्लास् है, राम्रोसँग लिएर जा। अनि मुनिम, के छ हौ यो गाउँको हालखबर?
मंगल कुशलै छ हजुर।
ल ठिक छ।
ल लिनुस् पानी।
साह्रै स्वाद हुँदो रहेछ हौ मुनिम प्लास्टिकको भाँडाको पानी त। ल पी।
यो त नौलो छ त जिम्मल साहब।
खाएर त हेर।
हैन जिम्मल साहब, यो प्लास्टिकको भाँडा भन्दा त माटोको भाँडा मिठो लाग्यो मलाई पानी त।
देखिस् जिम्मल नि, यो बाहुनले च्याउ खाए पो भ्याउ पाउनु। अनि मुनिम सुना, के छ यो गाउँको हालखबर? ए भनेपछि त्यो पाजी सोमेले गाउँघरको सबै बटुलेर पढाउनु पो थालेछ।
यो कुरा त सोह्रै आना हो हजुर।
एक महिना यसो बाहिर परदेशतिर के गएको थिएँ, गाउँमा यत्रो रडाको मचिसकेछ।
बिचराहरू पढ्न पनि नपाउने त।
ल हेर, अब यो पोथी बाँच्न थाल्यो। अब यसरी समय र कुसमय धेरै नबास, नत्र तेरो गर्दन काट्नु पर्ला। हे मुनिम।
मर्जी होस् जिमल साहब।
राम्रोसँग हेर कसको कति बाँकी छ भनेर।
म हेरिहाल्छु जिमल साहब।
अब यिनीहरूलाई केही नगरी हुँदैन।
यसपाला ऋण तिर्ने भाका भाका चाहिँ आइती र सुन्तली रहेछन् जिमल साहब।
ए तिनीहरू सबैको कागजपत्र मिलाएर राख। अब हामी जानुपर्छ, त्यो पनि आज दिउँसो। आइते, ओ आइते।
नमस्ते। के भयो जिमल दाई? यो के हो जिमल दाई?
के हुनु नि, तैँले मसँग लिएको ऋणको तम्सुक हो यो। तेरो अब ऋण तिर्ने बेला भयो।
केही समय भाका दिनु जिमल दाई, खेतीपाती सकेपछि तिर्छु नि।
जिमल दाई, यो के हो? हामीले त तपाईसँग 1500 पो ऋण ल्याएका थियौँ, तर यसमा त 15,000 पो रहेछ।
हाम्रै अगाडि बुढाले 1500 दिएका हुन्, 15,000 को भन्न थाले त।
हानि भयो आइतेका पनि घरबार।
ऋण लिने बेलामा आँखा देखिनस्, त्यति बेला 15,000 लिएर जाने, अहिले आएर 1500 भन्ने के हो आइते पारा?
त्यो बेलामा हामी अक्षर नचिन्नेलाई झुक्याएर तम्सुक बनायौ, अहिले आफू खुसी गर्ने?
जिम्मल दाइ, तिमी कतिसम्मको अत्याचार रहेछौ बल्ल बुझ्दैछौ।
ए, तँ नाथेले मलाई अत्याचारी भन्ने? जब दुई चार अक्षर के चिन्न थालेका थियौ, बुझ्न थालेका थियौ, मसँग मुखमुखै लाग्छौ? हाँ? मेरो पैसा आजै चाहिन्छ, त्यो पनि अहिले, तुरुन्तै। जाऊ, के हेरिरहेछस्? ठोक सालेलाई।
ए मेरो बुढालाई छोड्दे के छोड्दे। आइया, छोड्दे मलाई, छोड्दे मलाई।
जिम्मल!
तेरो बाउलाई पनि मैले यसरी नै मारेको थिएँ।
हेर गाउँले, यो जिम्माले तिमीहरू सोझा कुमालको कतिको जग्गा हडप्यो मलाई मात्रै थाहा छ। आजसम्म त यसको नुन खाएको थिएँ र चुप्प लाएर बसेको थिएँ, अब त अति नै गर्यो। यस्ता अत्याचारलाई त यो खुकुरीले रेटी रेटी मार्नुपर्छ।
गाउँलेहरू, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्। हेर्नुहोस्, म तपाईँहरूको सबै सम्पत्ति फिर्ता गरिदिन्छु, सबै सम्पत्ति फिर्ता गरिदिन्छु म। मलाई छोड्नुहोस्, सबै सबै सम्झाउनु गर्नुहोस्, सम्झा सबै सबै।
यिनीहरूको सारा जीवनको खुसी फिर्ता गर्न सक्छस्? मेरो बाउको बलिदान फिर्ता गर्न सक्छस्? सक्छस् भने भन्।
तेरो अन्यायले गर्दा मेरो बुढोले झुन्डेर मर्न पर्यो, तैँले गर्दा मेरो छोरा परदेशी हुनु पर्यो।
छोडो।
ल ल ल ल
झुकाउन।
हो
हो ल ल है।
ल धेरै सिँगान नताना। रोल। उठ्यो फेरि बस्यो, लड्यो, सुत्नुहोस्।